हेलो नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ मैले धेरै दिन पछि भ्लग स्टार्ट गरिरहेको छु, किनभने म चाहिँ अब यस्तै कार्यव्यस्तताको कारण पनि भनौँ, अनि एकदम दुःखद खबर पनि, एकदम दुःखद खबर भन्दा पनि अब त्यस्तै दुःखद उयोमा थिएँ भनौँ न। अब दुःखद खबरले गर्दा नै म चाहिँ एकदमै बिजी व्यस्त नै थिएँ नि त, त्यही भएर पनि भ्लग स्टार्ट गर्नु पाएको थिइनँ, धेरै दिन भयो होइन। अनि आज धेरै दिनपछि चाहिँ भ्लग पनि स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी भद्रपुरतिर जाँदैछौँ नि त, त्यही भएर हामी चाहिँ भीमनगर चोकमा आएर चाहिँ भ्लग पनि स्टार्ट गरिरहेको छु भन्नुपर्छ होइन। अनि आज चाहिँ हामी के को लागि जाँदैछौँ, किन जाँदैछौँ भन्ने कुरा चाहिँ म अहिले एकछिनमा तपाईँहरूलाई देखाउने नै छु है त। ल फाइनली साथीहरू हामी चाहिँ झापा चोक आइपुग्यौँ होइन। अनि झापा चोकदेखि चाहिँ भित्र छिर्दैछौँ भनौँ न। अब चाहिँ भद्रपुर बजारतिर छिर्दैछौँ झापा चोकदेखि चाहिँ भित्र। बहिनीहरू पनि आउँदैछन् कि तलबाट, उनीहरू चाहिँ अब अटोमा खाताखात भएर आउँदैछन् अरे। अनि हामी चाहिँ अलिकति अगाडि आएको, किनभने बुढा म चाहिँ अलिक छिट्टै घर फर्किनु पर्ने छ नि त, त्यही भएर क्या। त्यही भएर हामी चाहिँ आइसक्यौँ, छिर्दैछौँ भित्र। म चाहिँ पुरा फ्र्याक्चर भएर यहाँनिर पुरा उयो फ्र्याक्चरिस तरिकाले हिँडिरहेको छु होइन। अब यहीँ झापा चोकसम्म मात्र आउँछ नि त म्याजिक, त्यही भएर एकदमै हिँड्दै जाँदैछु। मेरो खुट्टाले चाहिँ एकदमै कर परेको छैन होइन, मेरो हिँडाइ चाहिँ अर्कै भइरहेछ क्या आज चाहिँ। अब यो बसमा जानुपर्छ नि हौ, यो बसमा जाँदैछु। खुट्टा यत्रो खर्लमै काट्यो हिजो घाँस काट्दाखेरि होइन, त्यही भएर मेरो खुट्टा चाहिँ यस्तो भइरहेछ क्या, यस्तो भइरहेछ खुट्टाको हालत। त्यही यो गाडीमा अटी नअटी रहेछ मान्छे, हाम्रो भाउजूहरू। आमा डिकीमा हाल्नु न केटाकेटीलाई डिकी। आमा के हो यो ओखराको सन्तानकै परिवारहरू हो यत्रो धेरै। अगाडि चाहिँ को छ? आमा ल अटोबाट उत्रिने क्रम जारी नै छ है। आमा सबै आफ्नो परिवारहरू यिनीहरू फेरि सबै आफ्नो आफ्नो। हाम्रो त पर्दैन होला नि होइन, हाम्रो त पर्दैन नि हौ। छैन। ल सबै आमा के हो, सबैजना के को लागि आएको हो नानी भन त? सबैजना के को लागि हो, के को लागि आएको तिमीहरू, के किन्नु?
दसैँको लुगाको लागि।
ल दसैँ सपिङको लागि आएको अरे यिनीहरू सबैजना केटाकेटी भाउजूहरू। हाम्रो ठुली फुपू निस्किँदै हुनुहुन्छ फेरि सबैजना परिवारै। आम्मामा गर्लाम गुर्लुम डम्मा डोल छन्। हामी चाहिँ टक्क भद्रपुर आइपुग्यौँ भनौँ न, भद्रपुर चाहिँ आइपुग्यो। एटिएम खोइ कहाँ हो, जाउँ न, कहाँ हो त होइन, उता पो त हो सनराइज होइन। ल अब चाहिँ हामी टक्क भद्रपुर बजारभित्र छिर्दैछौँ होइन। अब दसैँको माहौल छ होइन, अब अघि पनि भनिसक्यौँ हामीले दसैँ सपिङको लागि चाहिँ हामी सबैजना आइरहेछौँ होइन। आधी चाहिँ उतै रह्यो भने आधी चाहिँ यता जाँदैछौँ, किनभने अब सबै एकै ठाउँ गएर पनि भएन होइन, आधी आधी गर्नु पऱ्यो, त्यही भएर अलिक छिटो हुन्छ भनेर हामी चाहिँ यता लाग्दैछौँ। ल हामी चाहिँ टक्क किनमेलमा चाहिँ यहाँनिर भित्र दोकान पसल त्यो जुत्ता पसलतिर छिरिरहेछौँ। यहाँ जुत्ता हेर्दैछन् होइन केटाकेटीहरूले चाहिँ, यहाँ जुत्ता पसलमा चाहिँ छिरिरहेछौँ। सुरुमै हामी चाहिँ जुत्ता पसल छिरिरहेछौँ छोरीको लागि, अस्मिकाको लागि। अस्मिका, ओइ अस्मिका, के जुत्ताको लागि छिरेको होइन हामी? अब चाहिँ दसैँ चाहिँ एकदमै खतरै लागिरहेछ होइन, मान्छेको भिडाम भिड चलिरहेछ यहाँनिर चाहिँ एकदमै वरिपरि। यहाँ जुत्ता पसलमा चाहिँ भिडाम भिड, एकदमै भिड लागिरहेछ यहाँ चाहिँ। यहाँ निक्लेकै छैन हाम्रो मान्छे एकदमै। साँच्चीकै दसैँ चाहिँ लागेकै रहेछ है। आम्मामा मान्छेको भिडै मात्र छ यहाँ त, जहीँ गयो त्यहीँ मान्छेको भिड। दसैँले छपक्क छोप्यो है अब दसैँको माहौल। हिजो अस्ति आउँदा यो भद्रपुर एकदमै खुल्लायाम थियो भने अहिले चाहिँ एकदम भिडम भिड चलिरहेछ। ऊ मान्छेको भिड हेर न। लाइन गयो, लाइन गयो, लाइन गयो, लाइन गयो। यहाँनिर भिडम भिड, अब पाकिने पऱ्यो गर्मीले।
पसलेहरू पनि एकदम भ्याइ नभ्याइछन् हो यहाँ, धम्माधम एकदम।
दुईटा कलर छ।
देखाउँदैछन्। अनि यता ग्राहकहरू फेरि ओइ, म त दसैँ लागेको देखेर छक्कै परिसकेँ हौ म त। हामी बसेको 1 घन्टा भइसक्यो यार, यहाँबाट निक्लेकै छैनौँ। दसैँले गरेर पसलेहरूको नि भाउ बढेर केही छैन क्या, आम्मामा घटाउनु मान्दैन हौ। बाफ्रे बाफ्रे, म त खाली फर्केको हो। एक दुईजनाले एक दुईवटा लुगा किन्यो होइन बहिनीहरूले, म चाहिँ खाली फर्किदिएको क्या। महँगो न महँगो 1000-1200मा आउने 1700-1800 भन्छ यार। बाफ्रे, दसैँले गरेर क्या। अब दसैँमा त अब जति पनि लगाइहाल्छ भनेर होला क्या। यिनीहरूले जुत्ता सुत्ता किनिसकेछ होइन, अनि यहाँनिर अब लिपस्टिकहरू छान्दैछन्। लिपस्टिकहरू यहाँ।
वाटर
प्रुफ हो। वाटर प्रुफै लाने होइन र? नगर त्यो यो के हो त होइन? ल, हाम्रो चाहिँ यहाँ कुनै चाहिँ खाजा आएर पनि खाइसक्यो होइन, अनि यता हाम्रो बुहारीले चाहिँ खाँदैछन्। ए ल, यता चाहिँ खाजा पनि आइसक्यो। झोल थुक्पा चाहिँ, झोल थुक्पाको चाहिँ तर कस्तो खै चोक्टै मात्र छ, झोल चाहिँ खोइ खाइसकेको होला। अनि यता चाहिँ हाम्रो यहाँनिर कोक आइसकेको छ। तिनवटा मात्र ग्लास छ, एउटा ग्लास छैन, ए दुईवटा ग्लास चाहिरहेको छ। मिस्टर मोटेको पसलमा हामी चाहिँ छिरिरहेको छौँ। अब खाजा आउन बाँकी नै छ। पेटमा पुरा मुसा कुदिसक्यो, खाजा आउन बाँकी नै छ होइन, वेटिङमा छौँ हामी चाहिँ। ल, अब चाहिँ हाम्रो यहाँ कोक खनाउँदैछ हाम्रो मैलीले। मनिला सुब्बाले चाहिँ कोक खनाउँदैछ। बुहारी तानिहाल, तिर्खा लाग्यो अरे, ऊ माइजूलाई दिइहाल न।
उयो खाएर मात्र।
ए, चेस पनि गर्दैछ त जति।
के अरे, मोमो खाएर मात्र।
बुहारी खाँदै गर, तिमीलाई तिर्खा लाग्यो भने।
खानु पुग्छ यत्रो यत्रो?
अँ। पुगिहाल्छ नि हौ।
पुग्दैन होला है?
खाऊ बुहारी खाऊ, तिर्खा लाग्यो भने। पुग्छ हौ, छ्या, किन आत्तिएको? ठक्क एक एक गिलास चाहिँ।
भेज मोमो?
आमा, अस्मिकालाई लास्टै भोक लागेछ यार।
हजुर।
भेज मोमो।
काम गरेन। मोमो पनि मिठो भएन।
भेज मोमो आइसक्यो यहाँनिर।
भएको कुरा के? बिहामा मात्रै रहेछ भेज। मैले कतिचोटि खाएको छु, कृष्ण अष्टमीमा आएर।
हो, दामी तरिकाले खायो। पुरै भोक लाग्यो अस्मिका? पुरै भोक लाग्यो अरे। नाकको दुलो फेरि कत्रो कत्रो अस्मिकाको। यहाँ हेर त, यता हेर त अस्मिका।
दुलो चाहिँ अलिक सानो होला। भान्जी एउटा खायो ल, पैँचो।
मलाई शङ्का लाग्यो तिम्रो। बो, अस्मिका लास्टै भोक लाग्यो। ओइ, क्या खतरा खाइदिएको यार। ल, हाम्रो चाहिँ टक्क खाजा पनि आइसक्यो, चाउमिन होइन। यहाँ एक ठाउँ, आइसक्यो। ल, चेस गरौँ त है। उयो तिर्सालाई यो उचाल न यो अगाडि। ल, खाली क्या फेरि अस्मिकाको चाहिँ।
तपाईँलाई अघि आउनुभयो नि 2 मिनट। तपाईँको लागि लिएको नि।
मलाई किन
कसको लागि लिएको त सात जोडी? तपाईँको लागि।
छ हौ।
सात जोडी अरे।
छ हौ।
बडाको साथै तपाईँलाई अरे क्या?
छ जोडी छ क्या?
अङ्कलले चाहिँ दुई भाइ भइहाल्यो, बडाको साथै तपाईँलाई पर्ने छैन भन्नुभयो।
चारजना।
मैले चाहिँ के सोचेको भने, सुन्नु न,
चारजना बडा भित्र बस्ने।
लास्टै भोक लाग्यो होइन, 1 घन्टा पछि चाउमिन आयो। यी भाइ, यस्तो छ मेरो।
हाम्रो चारवटा भिनाजु, हाम्रो भिनाजुलाई पनि नसुताएको भए चाहिँ जस्तो फिल भयो क्या मलाई चाहिँ। अब आफ्नो आफ्नो तर्फबाट चाहिँ, किनभने त्यतिलाई रिसाएपछि त परिवारको सबैलाई भयो नि त, भिनाजु मात्रै छुट्नु भयो कि एउटा व्यक्ति मेरो विचारमा चाहिँ। तर
होइन, दिनुपर्ने कन्यादान पैसा भएर
होइन, अब साँच्चै त
हाम्रो एउटै घरको परिवारहरू यहाँ हेर्नुहोस् त। अब हाम्रो
फेरि त्यो भिडियो सिधा निकाल है।
हाम्रो दाइ चाहिँ फेरि यहाँनिर गाडी चलाउने दाइ चाहिँ फेरि मेरो अटै भाँचिन्छ होला भन्दै हुनुहुन्छ।
सानो बहिनी उठा।
पनि गरिएन, तर पनि हल्का फुल्का किनमेल गरियो। अनि हामी चाहिँ फर्किँदैछौँ। यहाँ छ त्रिसला चाहिँ होइन, फर्किँदैछौँ भनौँ न। अब चाहिँ घर पुग्न नै आँट्यो। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन। घर आइपुगेर चाहिँ हामीले यहाँ आगो बालिसक्यौँ होइन। आगो बालिसकेर चाहिँ हामीले यहाँनिर आलु उसिनिरहेको छौँ। आलु चाहिँ किन उसिन्दैछौँ भन्दा चाहिँ आज विशेष गरी हाम्रो कुशल भाइको बर्थडे हो, त्यही भएर अचारको लागि चाहिँ हामीले आलु उसिनिरहेको छौँ होइन। अनि हाम्रो कुशल भाइलाई चाहिँ ह्याप्पी बर्थडे टु you भाइ पनि भन्न चाहन्छु होइन। अब भरे पनि भन्नै पर्छ। ए विशेष गरी चाहिँ आलु उसिन्दैछौँ। हामीले चाहिँ यहाँनिर मासु पनि ल्याइसक्यौँ होइन। अनि अब मासुहरू चाहिँ यहाँनिर अब धुनलाई यो भाँडामा हाल्छौँ। अनि प्याज मुलाहरू, ए मुला होइन काँक्राहरू सबै रेडी छ यहाँ चाहिँ। ल यहाँनिर चाहिँ हाम्रो लसुन पनि केलाइँदैछ। अब चाहिँ म आज चाहिँ पुलाउ बनाउने हो नि त, त्यही भएर यहाँ चाहिँ पुलाउमा लाउने बदाम र काजु चाहिँ भुट्दैछु म चाहिँ है। अब धेरै मान्छे पनि नबोलाएको नि त, हामी घर परिवारै मात्र हो, त्यही भएर थोरै बदाम थोरै काजु छ, त्यो चाहिँ भुट्दैछु। उतापट्टि आलु पाक्दैछ ग्यासमा चाहिँ यो बदामहरू भुट्दैछु म चाहिँ। अब चाहिँ म ब्राउन चिप्स पड्काउनु गइरहेको छु। अनि यहाँनिर कराई चाहिँ खरिरहेछ। अब चाहिँ खर्यो कि खरेन भनेर म चाहिँ एउटा ट्राई गर्दैछु है त, एउटा ट्राईको लागि लाउँदैछु। अलिक खरेको रहेन रहेछ, छटपट गरेन। यो चाहिँ मैले ट्राईको लागि गरेको क्या, खर्यो खरेन भनेर खरेको रहेछ। खरे पनि एउटामा कान छ एउटामा कान छैन। वाउ दामी भएछ, खरेछ मजाले। वाउ दामी तरिकाले खर्यो क्या। ल मैले चाहिँ चिप्स पनि टक्क पड्काइसकेँ, एक भाँडा भयो चिप्स पनि है त। अब चाहिँ म चाहिँ मासु धुनलाई, मासु धुँदैछु भनौँ न, मासु चाहिँ धुँदैछु। आज चाहिँ निकै ढिलै भयो, हामी भद्रपुर बजार गयौँ नि त, त्यही भएर ढिलो ढिलै भयो। हुन्छ अब केही छैन होइन, रातभरि के छ काम, पकाउने हो खाने हो, मान्छे कसलाई बोलाएको छैन, घर परिवारलाई मात्र हो होइन, त्यही भएर क्या। ल मैले चाहिँ मासु पनि बसालिसकेँ है त। अब चाहिँ धुइधाइ गरेर पनि मासु बसालिदिएँ। म चाहिँ अब यो मटर उसिन्न लागिरहेको छु होइन, यो चाहिँ अचारको लागि हो। यो अब थोरै बोइल, अब हुन चाहिँ मान्छेले काँचै मन पराउँछ होइन, तर मलाई चाहिँ बोइल गरेको मनपर्छ नि त, त्यही भएर म चाहिँ थोरै बोइल गर्न आँटिरहेको छु।
नखान हौ।
यता चाहिँ हाम्रो कृषला बहिनीले काटकुट गर्ने काम गरिरहेछ होइन, म चाहिँ उता पकाउने काम गरिरहेको छु। अनि मटरहरू उसिन्ने यताउता बोइल गर्ने कामहरू गरिरहेको छु नि त। अनि यहाँ चाहिँ हाम्रो प्याजहरू यहाँनिर रेडी छ, अनि आलुहरू तासतुस गरेर रेडी भइसकेको छ। अनि यहाँ मसला चाहिँ एकदमै रेडी भइरहेछ। अनि यहाँ छ टमाटर, मुला, खोर्सानी, यहाँनिर अकबरे खोर्सानीहरू, काँक्रोहरू सबै रेडी भइरहेछ।
केमा हाल्नु?
अब उसले चाहिँ काट्छ।
छ्या यो भाइ के भएको?
एकछिन म यो ल्याइदिन्छु, यहाँ राख एकचोटि अब सबै
ला खुट्टा त किचिनु पर्दैन त हौ। के चिसो छ मुला नि फेरि।
खोइ किन्छु।
हल्का बोइल गरिरहेको छु। धेरै पाएको भने पनि फेरि पहेँलो हुन्छ होइन, हल्का बोइल गरिरहेको छु क्या यो चाहिँ।
जानवर भरे।
प्याज खोइ मासुको लागि यो हो।
जा गयो अहिले नै जानु।
अनि कत्रो आयो हौ मैले ढाक्का बनाउने।
किन जान्छस् भरे?
के होला हौ प्याज मासु
भगवान् उयो हाल्नु पर्थ्यो क्या प्याज।
के
उयो नकाटेको।
किन नकाटिराखेको?
बिर्सेछु मैले, मुला पो काटेछु एकैचोटि। एकछिन त, म प्याज काटिदिइहाल्छु।
अब चाहिँ हाम्रो काँक्रा कटिङ भइरहेछ, काँक्रो कटिङ चाहिँ हुँदैछ। अब चाहिँ प्याज चाहिँ काटिसक्यो, मुला पनि काटिसक्यो किछालाले। खुर्सानी कटिङ हुँदैछ। अघि चाहिँ यहाँनिर सबै काटिसक्यो, प्याज, मुला, टमाटर, काँक्रा होइन सबै काटिसक्यो। अनि यहाँ धनियाँ आलुहरू छ, यहाँ अकबरी खुर्सानी, अनि यहाँ टमाटर पनि छ।
म कबरे हाल्ने कि?
हाल्दा हुन्छ। के छ ल, टमाटर चाहिँ अगाडि काटिदिएको भए हुन्थ्यो नि मलाई मासुमा लाउने।
ए आधी आधी हाल्यो भने त।
अब लाम्चे खोर्सानी अलिकति हालेको, अब डल्ले खोर्सानी पनि हाल्नुपर्ने छ काटेर। टमाटर कटिङ गरेर न अगाडि। अब टमाटर पनि काट्दैछ। यो टमाटर चाहिँ मासुमा लाउनुलाई क्या, अचारमा पनि लाउनुपर्छ अहिले। लगभग अब कटिङ चाहिँ सक्नु आँट्यो होइन। टमाटर लास्टमा काट्दैछ। अनि अब खोर्सानी काट्नै बाँकी छ। अनि अकबर खोर्सानी कटिङ हुँदैछ। सब्जी चाहिँ यतिको भयो होइन, पाकिसक्यो भनौँ न।
हेर्छु नि म के हुन्छ।
सब्जी चाहिँ यति चाहिँ यस्तो बनाएँ सब्जी चाहिँ मैले होइन, पाकिसक्यो मासु। अगाडि मैले सब्जी बनाएँ, अब चाहिँ पुलाउ बनाउँछु म। अब चाहिँ यहाँ अचारको लागि चाहिँ म टमाटर पकाउँदैछु। यो चाहिँ अचारको लागि क्या, टमाटर त पकाउनु पर्यो होइन, त्यही भएर टमाटर चाहिँ पकाउँदैछु क्या। पाक्नु आँट्यो अब चाहिँ लगभग। अब हामीले बाहिरको भन्दा पनि भान्साको काम चाहिँ सकिसक्यौँ होइन। अनि यहाँ बेलुन फुलाउने काम चलिरहेछ। कुशल आऊ त तिमी र म चाहिँ यो अमिलो ल्याउँ, अमिलो पनि ल्याउनै छ।
ल्याउँदिनँ।
यसो सानो केक मात्र काटिदिने हो क्या। अनि बर्थडे बोय चाहिँ यहाँनिर छ, बर्थडे बोय चाहिँ।
फोरी न फोरी।
अनि बेलुन फुलाउनेमा चाहिँ तिनजना छन्, हाम्रो केशव भाइ, अनि हाम्रो कृष्णला, अनि उता हाम्रो स्वामी, यता पर्साङले पनि फुलाएको हो।
यो चाहिँ काँधे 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 काँधे, यो चाहिँ काँधे। फुलाएको होइन।
हाम्रो बेलुनहरू चाहिँ अलिक थोरै भयो कि क्या हो। रातितिर अमिलो टिप्नु गएको, पानी आएर बिजोग भयो फेरि। छ्या, यहाँ छ अमिलो चाहिँ हाम्रो। आया फेरि खुट्टा खर्लम्मै काटेर यहाँ बिजोग भइरहेछ। ऊ यहाँ ऊ देखिरहेछ अमिलोहरू।
यो
अँ टिप टिप टिप,
अझै
कता कता छ, कता छ?
उता छ।
लु हिँड हिँड उतापट्टि। आया घोच्यो मलाई। ऊ यहाँ छ त, ऊ हो त्यहाँ हुन्छ हौ।
कुन सानो छ त्यो?
सानो सानोमा पनि रस छ नि, रस चाहिँ पुरा झर्र पर्छ क्या। चार पाँचवटा बोको।
बोके मैले हुन्छ यतिले।
खै कतिवटा भयो? पाँचवटा भयो। हुन्छ हौ, लु जाउँ। अथवा टोकेर मार्यो मच्छरले मलाई। मच्छर त्यस्तै, पानी त्यस्तै। ओए झन्, ओए मा, यस्तो बाटो छ झन्डै चिप्लेर मऱ्यो। ल हिँड कुशल, कुद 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 तिमी। बाटो हेर्नुहोस् न हो, बाटो पानी परेर क्या, पानी नपरेको भए त यहीँ घुर्यानमै हो नि त हाम्रो। पानी आएर खत्तम भयो। राप हेर्नुहोस् न हौ, आगोको राप, बाफ्रे। मैले चाहिँ पुलाउ चाहिँ घरकै चामलको बनाएको होइन, घरकै चामलको चाहिँ पुलाउ बनाएँ। यस्तो चाहिँ भयो फाइनल्ली होइन। अब खासै राम्रो पुलाउ चाहिँ बनाउनु आउँदैन होइन, तर पनि घरकै चामल यतिको भयो, जस राम्रै लाग्यो मलाई। मिठै हुन्छ होला सायद होइन, टेस्ट कस्तो हुन्छ अब हेर्दै जाउँ, अब अहिले खाँदा थाहा हुन्छ होइन। घरकै चामलको बनाइदिएको क्या, कस्तो हुँदो रहेछ भनेर ठिकैको देखिएको छ। अब अहिले खाँदा कस्तो हुँदो रहेछ हेर्नु पर्यो, खानु पर्यो होइन।
ल अब चाहिँ मैले निम्बु दुई फप्लेटा गरेर काटेको छु होइन। अब यसलाई चाहिँ म यहाँनिर रस झार्छु। एक एक फप्लेटा गर्नु पर्यो। रस चाहिँ अगाडि रस चाहिँ पुरा छ क्या, फेरि रस चाहिँ दामी तरिकाले निक्लिन्छ अचारमा लाउनुको लागि क्या। रस चाहिँ खत्रै छ। निम्बु सानो भए पनि रस चाहिँ खत्रै छ क्या, रस चाहिँ खत्रै छ है। साथीहरू मलाई चाहिँ एकदम ठुलो भाँडामा मोल्नु मनपर्छ नि त, अनि यहाँ ठुलो भाँडामा रेडी गरिरहेको छु होइन। सबै चिजहरू सबै हालिसकेँ। अब यो टमाटर हाल्छु लास्टमा, अन्तिममा। हाम्रो चाहिँ यहाँनिर छोपहरू भएन क्या, उयो तिलको छोप पनि भएन होइन, छोपै नभएर खत्तम भयो। यहाँ हेर्नुहोस् न, अब छोपै छैन, तिलको छोपै नभएर खत्तम भयो क्या। ल्याएन रहेछ बहिनीले हिजो। फाइनली अचार चाहिँ यतिको भयो है साथीहरू। अब छोप नभएपछि यस्तै हो होइन, सेतो छ र पनि अब सेतो भए पनि टेस्ट चाहिँ मिठै भयो होइन। मैले चाखी पनि सकेँ, मिठो भयो। ल अब चाहिँ हाम्रो बर्थडे बोय पनि रेडी भइसक्यो। अनि बर्थडे बोयको साथीहरू फेरि आमा यहाँनिर पुरा उयो भइरहेछ, थुप्रिरहेछन् होइन।
मिठाई भुलिया पनि राख्नु पर्दैन, किन सबै निकालेको? छिटो हालेर बस नानी, बस बस।
अनि यहाँ बत्ती बाल्ने काम चलिरहेछ। बर्थडे बोयलाई नै बाल्नु देऊ न कृषला, तिमीले बालिदिएको? बर्थडे बोयको दिदीले फेरि यहाँ बालिदिँदैछ
तिनवटा मात्रै
यहाँनिर।
बाल है, बाल, तैँले पनि बाल्नु।
अन्त कुशल बाल न।
बाल त, त्यसलाई नै बाल्नु दिनु पर्दैन।
म पनि बाल्छु।
खै नबाल
होइन होइन,
उता जा, ओए नगर नगर नगर।
समीप, तिमीले बाल्नु पर्दैन।
राम्रो भयो।
ल
के भन्यो, बेलुन स्यालुन पनि केही छैन।
ल बेलुनहरू पनि बेलुन टाल्दा यहाँनिर अहिलेसम्म टाइम लाग्यो, अनि त्यही भएर हामीले फेरि यतापट्टि गरेको।
बोक न बेलुन।
बेलुनहरू बोक केटाकेटीहरू हो, बेलुनको हालत यस्तो भइरहेछ। ल ल ल बस बस ल जस्तो बाल न।
कसरी गरेर त दुईटा बच्चा एकैचोटि।
बर्थडे बोयको साथीहरू ल happy birthday to you, happy birthday to you Kushal, happy birthday. यता बस्नु ल, निभ्यो निभ्यो निभ्यो, झिरिरी
यो खान्छु म।
बिस्कुटमा पऱ्यो।
झिरिरी निभ्यो।
खान्छु है,
ला के के हो बेलुन, ला के के भएको?
खान्छु है।
ए
ओए आची एकछिन बाबु नगर।
नगर न हौ, के साह्रो हिलो गरेको।
ला यहाँनिर सबै बिजोकै भयो।
यो खान्छु है, यो खान्छु अनि म पनि खान्छु त।
काट उयो
चक्लेट एकछिन एकछिन भाइ।
लुगा ऊ लुगा ल।
न छिटो।
Happy birthday to you, happy birthday to you, happy birthday to you Kushal.
Happy birthday to
काटेको भयो।
ल ल ल अब खुवाउने काम।
काट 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 काट।
यो खान्छु म।
कुशल अब बोजूलाई अगाडि खुवाइदेऊ सुरुमा।
बोजूलाई दे.
छोड्दे भाइलाई दिइराखेको।
यो खान्छु म।
एकछिन न सानो
ल न बोजू।
पूजा बनाएको छ।
बोजू यता बोजू आउनु।
खान्छु है म। खान्छु यता आइज नि त अलिक।
समीप
बोजूलाई दे.
म पनि खान्छु।
ल दिनुहुन्छ।
मैले खाने।
ल सुरुमा हाम्रो कुशलको मामलाको बोजूले लगाइदिँदै हुनुहुन्छ। बिचरा हाम्रो बोजू कति वर्ष पुग्नुभयो हौ?
राम्रो राम्रो ज्ञानी हुनु, राम्रो भयो।
सोधिहाल्छ बोजू।
बाबु
ल आशीर्वाद पनि दिँदै हुनुहुन्छ।
म पनि खान्छु।
ल बोजू खुवाइदिनु पनि थोरै, नखाने खाँदैन अरे।
म यो खान्छु। यो खान्छु म। खाएको है म। खाएको है।
लो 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 भट्टाभट ल आमा चानु नि।
खाएको है। म खान्छु। म पनि खान्छु।
ल ल ओए कोब्राले कत्रो खाएको।
लु दे उयो भाइहरूलाई दे, साथीहरूले।
हाम्रो कुशल चाहिँ 14 वर्ष पुगेको उपलक्ष्यमा, 14 कि 15, 14 पुरा भएको उपलक्ष्यमा चाहिँ यहाँ केक काटिरहेछ होइन।
14।
आज चाहिँ उसले 14 वर्ष चाहिँ पुरा भएको अवस्था भन्नुपर्छ।
यता अब उसलाई केशवलाई
हाम्रो पर्साङले पनि केक भेट्यो, पर्साङजीले पनि।
मेसेज
समीपले अघि भेटिसकेको छ। उसलाई देऊ न।
मेरे भएको पैसा खाएको हेर्न।
ओइ समीपले केशवलाई दियो। किर्सला जाऊ अब, किर्सला ए एकछिन एकछिन, ओ केशवले पो बरु मजाले टिको लगाइदिँदैछ।
भगवान्। म यहाँ आइथ्यो अरे,
साथी हो हाम्रो कुशलको।
लु भयो खाऊ।
ल हाम्रो कृषला, कुशलको दिदी कृषलाले चाहिँ लगाइदिँदैछ टिको।
खानु न, खानु खानु।
ओइ मुखमा गम्मै पारो।
खाएको यो खाएको खाएको
ल
ल पैसा
एकछिन,
खाएको
पैसा त यहाँ मेरो त अघि
ल।
म
हरायो।
ल पैसा कति दियो कुशल देखाउ त।
यो खान्छु।
5 रुपियाँ पैसा।
यो खान्छु म।
ल अब हामीले चाहिँ अब बत्ती चाहिँ ननिभाएको हो क्या, बत्ती चाहिँ किन निभाउनु भनेर ननिभाएको हो होइन।
केशवले खाएको यो एक दुईवटा बाजेर पनि लगिदिउँ।
म पनि खान्छु।
सानो सानो दिएको भए हुन्थ्यो त।
खै सानो खोकालाई पनि लगिदिउँ।
यस्तै गर्छ हौ यसले।
ल ह्याप्पी बर्थडे भाइ कुशल, ज्ञानी हुनु होइन, ज्ञानी हुनु अनि भनेको कुरा मान्नु।
यो खान्छु म।
भयो
ह्याप्पी बर्थडे टु you भाइ, मेरो भाइ, ह्याप्पी बर्थडे।
छ्या भयो
ल ल ल
गोजीमा लगा।
म पनि खान्छु। म अर्को खान्छु।
ल कुशललाई मेरो तर्फबाट है गिफ्ट। अहिले लाएर पनि देखाउँछ उसलाई कतिको सुहाउँछ सुहाउँदैन भन्ने कुरा चाहिँ अहिले लगाएर पनि देखाउँछ है उसले चाहिँ।
ए लगा त साथी।
भयो।
ल अब लगभग हामी चाहिँ अब खासै कोही नै भएन नि त, हामी अब परिवार मात्र काट्ने भनौँ नि त कृषलाहरूले, त्यही भएर परिवारले मात्र काटेको होइन। अब मान्छे पनि बोलाइएन, केक मात्र काटिदिएको भनौँ न।
म पनि खान्छु।
अनि उसको चाहिँ अब बर्थडे सर्डे सक्यो, फिनिस भयो अब बर्थडे।
म पनि खान्छु। म पनि खाने।
विशेष गरी आज खानेकुरामा त त्यस्तो विशेष त केही छैन होइन, मासु अनि त्यसपछि पुलाउ होइन, अनि त्यसपछि अचार, त्यसपछि यहाँनिर कोक खनाउनलाई रेडी होइन, अनि यता खानेहरू रेडी भएर बसिरहेछन् यहाँ केटाकेटीहरू होइन।
मासु खाऊ।
भाउजू सबै कोक त जमिरहेछ त।
ओइ आइस पो भएछ त, त्यो पनि अघि मैले निकालेको।
उयो आइस चाहिँ म खान्छु।
आज म खान्छु।
यहाँनिर हाम्रो बोजू पनि हुनुहुन्छ, हाम्रो कुशलको बोजू मामालाको होइन। अनि यता केटाकेटीहरू।
नखा नानी, चिसो नखा।
अरे मान्छे त को
तपाईँले
यो भाइहरूलाई त ठुलो गिलासै दिँदा हुन्छ त।
बुढ बुढ पता पिम पता तता पता पिम बुढ पता पिम पिम पता पिम पिम पता पिम पिम।
कतिजना पो मान्छे छौँ?
को
मान्छे कतिजना?
ल यो भाइहरूलाई सानो सानो भयो होला गिलास।
4, 5, 6 जना।
मान्छे त्यहाँ
त पुग्यौ म अचार उयो गर्छु।
यो कसको यो?
मलाई के थाहा बोजूको
बोजूको।
आमा बोजू। ल हाम्रो चाहिँ टक्क खानेकुरा चाहिँ यति भयो होइन।
दिनु त।
बर्थडे बोयलाई निकै दिनु है, उसको बर्थडेलाई होइन, बर्थडे बोयलाई कति चिप्स खान्छ भक्कु दिनु त।
बर्थडे बोयलाई।
यहाँ हाम्रो पर्साङ,
म पनि खान्छु, अझ खान्छु,
सुरुमा हाम्रो बोजू अनि पर्साङ, त्यसपछि हाम्रो
म पनि खान्छु,
यो कसको?
स्वामी, त्यसपछि हाम्रो केशव भाइ। आमाको तान्नु न, कुशललाई एउटा देऊ कुशल।
म पनि खान्छु सबै,
टन्नै खा।
म पनि खान्छु टन्नै।
कोक देऊ आमालाई, देऊ निनीलाई।
खाँदैन है त्यसले त।
के खाँदैन? छलानी हाल्दैन नि त्यसलाई। आमा के देऊ? बोजू भात खाने? तिम्रो बोजूलाई सोध ल, म थपेर बस्छु एकैचोटि।
खाँदैन।
बाई बाई।
खाँदैन बोजूले? भात को को खाने?
म खान्छु।
म पनि खाने।
ल समीप, समीप ल।
ओइ भाइले पनि खान्छु।
पर्साङ खाने?
खान्छु।
यता थाप न।
के सबलाई खान्छ होला।
के सब खान्छ हौ? खाऊ न। खाऊ त भात। खाऊ, खाऊ त खाऊ। लौ समीप झोल खाने? मासु पनि खाने? पर्साङ के खाने?
भयो।
ए मेरो भेषको हालत के भएको? कति खाने?
बाई। भिडियो पनि पठाइदिन।
जान भनेको कस्तो नटेरेको यो।
पानी पानी त छैन।
जान लिएर आइज।
पानी
मरेछ।
पुग्यो मासु? मासु पुग्यो?
ओइ भात खान अझै? भात छ।
भात पुग्यो?
ओइ भात खाने?
चाहिँ यहाँनिर भद्रगोल भइरहेछ होइन। केटाकेटीहरू चाहिँ खाएर पनि उता पुर्याउनु गइसक्यो। हाम्रो पर्सङलाई चाहिँ यहाँनिर हाम्रो आमाले चाहिँ जुठो भाँडाहरू सोर्दै हुनुहुन्छ होइन। जुठो जाटीहरू चाहिँ यहाँनिर सुँगुरको लागि भद्रगोल एकदम। भाँडाकुँडाहरू रास भयो। भाँडाकुँडाहरू अब बिहान धुनु होला नि होइन त्यसो कि अहिले?
थुप्रो रात गयो हौ।
छोरा फेरि चकचक यसको। ल साथी हो, आज चाहिँ हाम्रो बर्थडे चाहिँ, हाम्रो बर्थडे त होइन, हाम्रो कुशल भाइको बर्थडे चाहिँ यस्तै रह्यो होइन। अनि आज चाहिँ हामी चाहिँ भद्रपुर बजार पनि घुम्यौँ अनि बर्थडे पनि खायौँ होइन। हामीले चाहिँ सबै भ्यायौँ भनौँ न, गरिदिनु भयो होइन। बर्थडे पनि यस्तै भयो। हामीले बेलुन टाङ्दा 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 हाम्रो चाहिँ टाइम पनि वेस्ट भयो, लास्टमा बेलुन पनि भएन। अनि हामीले चाहिँ यहाँनिर केक काट्यौँ होइन, होइन कुशल भाइ? अनि आजको बर्थडे चाहिँ यस्तै रह्यो होइन। अनि जे जस्तो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई। हाम्रो बोजू हुनुहुन्छ।